सो आज चाहिँ हाम्रो सुट भइरहेछ है दमकमा। आजको लोकेसन चाहिँ दमकको विशाल मार्केटमा छ है। यता दिदी, ए दिदी होइन बहिनी, के भन्नु छ तपाईँलाई भन्नु ल।
कस्तो गर्नुभएको थियो अरे?
सुन्नु न जोन भन्दै भने कि होइन लास्ट टाइम त I love you यस्ता
हामी जान लागेको छौँ बालदिवस दादाको घरबाट। हाम्रो आजको सुटिङ गर्ने ठाउँ जोन दादा।
घरमा छ होला।
जय मसीह दाई।
यहाँहरू सबैमा जय मसीह। आज हामी चाहिँ हाम्रो धोका सर्ट मुभीको सुटिङ स्पटमा छौँ र यहाँनिर टेक लिने कार्यक्रमहरू भइरहेको छ र हिरोको इन्ट्री भइरहेको यो सिन छ र यो चाहिँ स्याम क्यारेक्टर प्ले गर्नुहुने हाम्रो ब्रदर जोनको छायाङ्कन भइरहेको छ र यो भिडियो एकदम आकर्षक बन्छ र यो भिडियोद्वारा धेरै कसैले लेसन र सुसमाचार पनि हुन्छ भन्नेमा हामी विश्वास गरेका छौँ। यहाँहरू सबैमा जय मसीह।
हामी कहाँ छौँ अहिले?
अहिले हामी दमकको यो मिसाल बजार भन्ने ठाउँमा छौँ र यहाँ चाहिँ एकदम यो चाहिँ व्यस्त बजार हो र यहाँ चाहिँ सुटिङ गर्नलाई पनि एकदम कठिन भइरहेको छ। धेरै सिटी सफारीहरू, अटोहरू अनि बाइकहरू आएको आएको कारणले गर्दा सुटिङलाई थोरै प्रभाव पारिरहेको छ। त्यसका बावजुद पनि हामीले सुटिङलाई कन्टिन्यू गरिरहेका छौँ। हाम्रो क्यामेरामा हुनुहुन्छ दृष्टिना बान्तवाको साथमा म तपाईँहरूबाट फेरि पनि बिदा हुन चाहन्छु। अर्को फुटेजमा हामी भेट्नेछौँ।
जय मसीह।
जय मसीह।
फेरि फेरि भिडियो चाहिँ ठिकै आउँदैछ। खेल मिस्टर रेजा। खुट्टा दुख्छ। हाम्रो सुटिङ भइरहेछ।
व्यस्त सडक रहेको छ र यहाँ मुभीको छायाङ्कन भइरहेको छ र मुभी रहेको छ सर्ट मुभी धोका। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ श्याम क्यारेक्टरको किरदार गर्नुहुने हाम्रो ब्रदर हुनुहुन्छ कलाकार जोन सुब्बाको यहाँ छायाङ्कन भइरहेको छ।
सुटिङ धोका सर्ट मुभीको यो चाहिँ सुटिङ भइरहेछ। यता मेन क्यारेक्टर श्याम र यता सम्झनाको चाहिँ यता मेन क्यारेक्टर श्याम र यता एस्तरको चाहिँ यहाँनिर भेट हुने एउटा सर्ट लिइरहेको छ। यता बाल दिवस क्यामराम्यान प्लस यता जोन्दा एज अ श्याम अनि यता दिदी, यता सुमन हाम्रो एसिस्टेन्ट, यता हाम्रो क्यारेक्टरहरू।
दिदीको घर हाम्रो सुट भइरहेछ। हेलो, कस्तो अँध्यारो आएको छ।
हेलो हेलो
भ्लग त भ्लग अँध्यारो न अँध्यारो आएको छ।
एक्सन।
अरे श्याम, तिमी त विदेश गएर निकै ह्यान्डसम भएछौ त।
तिमी पनि निकै राम्रो छौ नि यस्तो।
हो र, राम्रो लाग्यो। तिमी पनि ह्यान्डसम भएछौ भने।
कट। दिदीले thank you भन्नु पर्यो, दाइले कम्प्लिमेन्ट गर्नुहुन्छ अनि दिदीले thank you भनेर हात पनि अनि हात पक्रेपछि हेराएर हुन्छ।
हाँसेको हेरौँ यहाँ सुटिङ हेर्नेहरू।
रञ्जिताले होइन thank you भनेको लय मिलाएर मलाई हाँस उठिहाल्यो। यस्तो लय मिलाएर thank you पुग्छ हौ।
यो मान्छे हाँसेर बिग्रिन्छ।
बिहान the scene खिचौँ न हौ कसैले हो।
खिचिरहेको छु, खिचिरहेको छु।
अलिक मन शान्त गर होला।
आयो।
उसले यस्तो लोकदोरीको भाका मिलाएको त thank you भनेको।
अलिकति आउनु दाइ,
लु फेरि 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 लु 3
अलिकति दाइ।
राम्रै छ।
तिमी त झन् ह्यान्डसम भएछौ।
ओ thank you.
दिदीले कम्प्लिमेन्ट गर्नु बित्तिकै thank you भन्नु क्या।
कतिचोटि तिमीले
किन लड्नु पर्यो?
आफै कम्प्लिमेन्ट गर्दै आफै thank you भनेको।
लाइक
अनि उसले बिगार्यो नि त रञ्जितले नभन न, सिन कट
रात परिसक्यो कि चाँडो न।
भएन भने तिमीले।
I am the vlogger. क्यामेराको पछाडि चाहिँ म हुन्छु जहिले भ्लग गर्ने मान्छे। मेरो स्वर चाहिँ यस्तै छ।
म भ्लग गर्छु। Yes, I am the vlogger. Shooting भइरहेछ। के हुँदैछ यहाँ? के हुँदैछ? दादा?
सजिलो हुन्छ।
भयो त, धेरै लामो जान्छ फेरि।
ल ल ल, ट्राई गर्नु एकचोटि।
फेरि बेसी बोल्छु म त।
एकअर्कालाई हेर्दै ढल्नु क्या।
एकअर्कालाई हेर्दै बिस्तारै ढल्नु ल।
साइडमा ढल्नु नि, सजिलो हुन्छ।
दिदीको भेनाजु प्लिज। ए भेनाजु होइन, दाई, भाउजू।
अलिक नजिक नै।
दाई नरुनुहोस्, केही भयो नि।
अलिक नजिक ढल्नु।
होइन, हात नै राख्नु।
हात राख्नु क्या यसरी।
सिकाउने मान्छे यो हो है। यो दादाले सिकाउनु भएको।
म होइन, म सुन्नु।
दुवैजना त्यसरी, राम्रो देख्यो।
हाम्रो यता I witness हुनुहुन्छ, यहाँ केही भएन भनेर। यो दाइले देखाउनुपर्छ, आई विटनेसहरू यत्रो हुनुहुन्छ, केही भएन भनेर।
भयो।
यहाँबाट क्वालिटी राम्रो आएको।
3, 2, 1, action.
के अलिक माथि।
साथीवाला आयो।
यो नगर्नु किनभने नि अघिकै ठिक थियो कि, त्यसले गर्दा त अहिले कि ओभर गर्नुपर्ने हुन्छ नभए होइन, नभए अहिलेको ब्युटीलाई
यस्तो गर्दा हुन्छ।
होइन, अब एउटा कति मजाले
यताबाट खिचिदिन्छु, दिदी हल्का छोपिनुहुन्छ, तपाईँले यस्तो गरेर होइन,
यसरी यसरी यसरी।
अहिले जसरी।
कसरी? यसरी यसरी नै।
यसरी नै ढल्किनु होइन, यसो यसो गरेर ढल्किनु हल्का। अनि म साइडमा छेलिनु हुन्छ।
अनि म चाहिँ यसरी ढल्नु।
प्रुफ भइसक्यो कसले सिकाएको अघि मैले होइन भन्नु होइन।
डाइरेक्सन।
लु छिटो न, कसरी हो?
एकछिन यताबाट
रात परिसक्यो कि? रात परिसक्यो।
अगाडि म चाहिँ निस्कियो अब।
हाम्रो दुईजनाको हात छैन।
हल्का छेलेर।
डरायो, पुरै डरायो। मलाई त डर लाग्यो।
हामी दुईजनाको हात छैन, हामी दुईजनाको हात छैन।
ल ल ल, रेडी।
मेरो
मलाई त डर लाग्यो।
हाम्रो हात छैन यो कुरामा।
3।
एकछिन म लाइटर मल्छु, एकछिन।
ल, रेडी हो? अँ, ठिक छ।
3, 2, 1, action.
ओ ल भयो।
ओहो।
पर्फेक्ट।
हल्का
समाजमा।
गर्नु न फेरि।
अलिक दाइ, अलिक उयो लाइट भएर अलिक।
हुन्छ सानो, भेट्दै गरौँ न।
अलिक
क्याजुअल क्याजुअल भन्नु।
त्यस्तै भन्नु नि
म गएँ ल भनेर भन्नु न।
ल, तिम्रो साथी पनि आएन।
तिम्रो साथी पनि आएन, मेरो जाने बेला पनि भयो, म गएँ ल है।
ल यस्तो, तिम्रो साथी पनि आएन, म लाग्छु ल।
ल ल सानो, फेरि फेरि भेट्दै गरौँ न है।
फेरि फेरि।
यति भन्नु थियो मलाई फल्छ। रोड छ।
फलो सर।
ठ्याक्कै ढोका।
सकिन्छ कि त?
क्यामेरा बाहिर।
सकिन्छ। ए लाइट छ नि, लाइट आउँछ नि त।
होस्, अँ पर्दैन।
हुँदैन त, त्यो देख्छ।
रात परिसक्यो, घर जानुपर्ने।
नहाँस न हौ।
एकदम लाइट भएर भन्नु है।
अरू बेला त यति
3, 2, 1, एक्सन।
ल यस्तो, म लाग्छु ल, तिम्रो साथी नै आएन।
ल ल सानो, फेरि फेरि भेट्दै गरौँ न है।
Okay, bye.
By.
फेरि हाल्नु होला, यो चित्तै बुझेन यार।
राम्रो भएको थियो त दाइ, जानु पर्छ नि फेरि।
हो र?
राम्रो भएको थियो नि।
म मान्छे झन् त झन् लाग्छ।
ए।
3, 2, 1, एक्सन।
ल यस्तो, जानु पऱ्यो है, तिम्रो साथी पनि आएन।
ल ल सानो, फेरि फेरि भेट्दै गरौँ न है।
Okay, bye.
By.
Correct.
Reflector
reflector उल्टो।
लाइट चाहिँ रिफ्लेक्टरपट्टि फर्काउनु त।
होइन, यही लाइट छ क्या,
अघि त चिसो भएको थियो, अहिले तात्तिँदै गयो मेरो दिमाग।
दा लाइट होइन।
लाइट हाल्दा पनि दिनुपर्छ।
हाई। बढी बिचार देख्छ नि।
बा, पहिलाको जिस्केको छ
तपाईँलाई सम्झिने हो भने।
मिटिङ अझै सकेको छैन।
यत्तिकै राम्रो छ, राम्रो छ। लाइट केही भएन, त्यसै टल्किन्छ, हुँदैन त्यो।
रिफ्लेक्टर मात्रै दिनु।
अनि नजिक दिँदाखेरि अनि कहाँ
होइन, यता आउनु तपाईँ।
पर्दैन त्यो लाइट माथि।
मम्मी यता।
टल्केर मम्मी फेरि बेहोस हुन्छ होला।
के गर्दै? म त कस्तो लागिरहेछ?
म यहाँ छोरीहरूको छोराहरूको सुटिङ हेर्दैछु ढोका।
अब सम्झना र तपाईँको चाहिँ के हुन्छ?
आज तपाईँ चाहिँ लाइटम्यान हुनुभएको छ होइन?
मन पराएर
म चाहिँ यता क्यामेराम्यान भइरहेको छु होइन।
बाहिर गएर फेरि
अझै त्यो बढाउनु।
इन्टरभ्यू लिनु आँटेको जस्तो लाग्यो मलाई त।
नानी सानो बहिनीको पनि खिच्न कति राम्रो
सिन हुँदैछ यहाँ चाहिँ।
यो चाहिँ आजको हाम्रो खाजा हाम्रो दिदीले बनाउनु भएको। कस्तो अँध्यारो आयो है। तर तपाईँ किन यति राम्री हुनुभएको? ए कसले मेकअप गरिदिनु भयो? असीमाले। Makeup artist Vlog.
होइन के फोटो खिचेको होइन?
This is our vlog. हाम्रो सबैजना खाजा खाँदै हुनुहुन्छ। अँध्यारो देखिएछ दादा। हाम्रो सबैजना खाजा खाँदै हुनुहुन्छ। दादा बोल्नु बाल दिवसको के झर् त्यहाँ गर्नु दादा। रिना आन्टी। हाम्रो दिदीले खाजा पकाउनु भएको।
अहिले हामी सुटिङको क्रममा हाम्रो मुभी धोका सर्ट मुभीलाई लिएर हामी अहिले आएका छौँ भाङबारी दमकमा। र यो चाहिँ हाम्रो सिस्टरको घर रहेको छ र उहाँले हामीलाई घर उपलब्ध गराइदिनु भयो, धन्यवाद दिन चाहन्छौँ। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँले उहाँको घर हामीलाई सुटिङको लागि प्रोभाइड गरिदिनु, उपलब्ध गराइदिनु भएकोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ ब्युटिफुल हुनुहुन्छ। यता हामी घुमाउँदैछौँ अब क्यामेरालाई यता अगाडि उहाँको सिस्टर हुनुहुन्छ, उहाँको सानो बहिनी असीमा, उहाँ पनि यो मुभीमा इङ्गेज हुनुहुन्छ र उहाँ पनि एउटा क्यारेक्टरमा हुनुहुन्छ र उहाँको दिदीको घर रहेको छ। सजिलो भएको छैन उहाँको दिदीको घर भएको कारणले गर्दाखेरि यो घरमा सुट गर्नलाई हामीले पर्मिसन पायौँ भनौँ न होइन। यता हुनुहुन्छ हाम्रो विशेष गरी पर्दा पछाडिको हिरोनी हाम्रो रिना सिस्टर हुनुहुन्छ। उहाँले चाहिँ एकदमै तरिकाले जो सुरु जहिलेदेखि हामीले सुटिङ सुरु गऱ्यौँ उहाँ त्यो समयदेखि नै उहाँले हामीलाई साथ र सहयोग गर्दै अभिभावक गरिराख्नु भएको छ र हामीलाई गाइड गर्ने कुराहरूमा उहाँले गरिराख्नु भएको छ। हाम्रो बाल दिवसलाई केही कुरा सोध्न चाहन्छु, कस्तो भइरहेको छ त यो सुटिङको माहौल र पुरा परिवेश चाहिँ कस्तो तपाईँलाई फिल भएको छ?
अहिलेसम्म सबै ठिकै चल्दैछ, अब अगाडि के हुन्छ हेर्नु।
अनि तपाईँको के छ त धारणा?
एकदम राम्रो रमाइलो भइरहेछ। टिमलाई चाहिँ सबैलाई टिमलाई thank you भन्न चाहन्छु, सपोर्ट गरिदिनु होला यो सर्ट फिल्मलाई।
हुन्छ तपाईँ।